वाह। डरेर काली न काली भएको छ। खन्नु चाहिँ यसरी पर्छ है गाइजहरू, आउँदैन भने भन्नुहोस्।
सो हेलो, नमस्ते, welcome back to my new video. I सबजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छु। अनि हामी चाहिँ के गर्दैछु?
हामी चाहिँ डोकोमा मल बोक्दैछौँ, मकै छर्ने आज यसकोमा।
मकै छर्नु थियो नि त, अनि हामी चाहिँ मल ओसार्दै गरेको, अनि मकै छर्नु छ है। अनि यहाँ पर चाहिँ मल ओसारेर अनि यहाँ चाहिँ हामीले के भन्छ आगो बालिदिएको झ्यास थियो र अनि यहाँ पनि मल ओसारेको, अब फेरि ओसार्नु पर्ने छ।
वाह। यसले मल छर्दैछ अनि मल छरेर मकै छरेर अनि खन्ने होला यहाँ मकै छरेर। अनि यसको कुकुर पनि आयो। यसलाई चाहिँ अघि भर्खर ऱ्याबिजको सुई लगाइदिएर आएको, लुतो र ऱ्याबिजको। प्रतिमा जी, क्या हाल है आपका? बहुत अच्छी लग रही हो तुम। यसको आलु पनि यत्रो ठुल्ठुलो भएको रहेछ, पछि खाने बेलामा आउनु है गाइज। आलु कति धेरै काम गर्छ यो, यसको काम देखेर त फिदा हुन्छ।
के भयो त नि? कस्तो ज्ञानी होइन मेरो साथी, मकै छोड्नु सघाउनु आउँदैछ। के हुन्छ अरे? मम चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? यहाँनिर ढुङ्गा फ्याल्दै हुनुहुन्छ। अनि के गरेको?
मकै खाने बेलामा आउनुहोस्।
मल छर्दैछ यहाँनिर। हामी चाहिँ मकै छर्नु आँटेको।
मकै पाकेपछि।
उहाँ पर अनि यो गरा अनि यो मम्मी बस्नुभएको गरा अनि यो गरा छर्नु छ। अनि अझै माथि पनि छ मकै छर्नु। यता हेर्नु है एकछिन।
के को बिरुवा हो आन्टी त्यो चाहिँ?
अनि मम्मी चाहिँ तल खै के पोख्यो अरे। मम्मीले चाहिँ मकै छर्दै हुनुहुन्छ यहाँनिर। के गर्नुहुँदैछ? यहाँ चर्की मकै छरिसक्नुभयो अनि यहाँबाट झ्यास ओर्दैछ। यता हेर, के गर्नु आँटेको?
हुन लागेको अब।
तर मम्मी चाहिँ सफा गर्दै हुनुहुन्छ। अब यो चाहिँ हामीले यो बारी खन्नुपर्ने हुन्छ। अनि यहाँ तल छ, उहाँ पर छ, अनि यता झ्यास रोपेको ऊ पर पनि खन्नुपर्ने छ। अनि तल चाहिँ आलु रोपिरहेको छ, तर आलुमा नि आलु मकै हाल्नुपर्ने छ। तर मम्मीले मकै छर्दै के हो त्यो? मम्मीले चाहिँ मल बोकेर ल्याउँदैछ मल। यता हेर, देखाइदियो त के हो? यहाँनिर खन्दैछ, पर मम्मीले मल लगाउनुभयो। अनि यता सक्यौँ, यो पनि सक्यौँ, त्यो सक्यौँ। अनि यो ऊ माथितिरको गरा खन्नु छ अब। अनि यहाँ छ यो। ओइ यता हेर, हामीले चाहिँ यो पनि सकिसक्यौँ, अनि यहाँ माथिको सक्यौँ, उयो पनि सक्यौँ। अनि यो आलुमा चाहिँ मम्मीले लाउनुहुन्छ अरे एकछिनबाट। अनि यहाँनिर के भयो अरे?
लास्टै धेरै काम गरिदियो आज।
होइन ल त, के गरेको ऊ तल चाहिँ? अनि यहाँनिर छ, उहाँ खन्दैछ। मेरो खन्ने चाहिँ यहाँनिर छ। अनि अब चाहिँ हामी यति खन्नुपर्ने छ। यता चाहिँ आलु चाहिँ आलुमा चाहिँ मम्मीले आफै लाउनुहुन्छ अरे। उयो पर देखेको नि छ हामीले खनेको, त्यहाँदेखि मासतिर पनि। अनि यो पनि खनिसकेको यहाँ मासतिर। माथि चाहिँ अब भोलि मात्रै खन्ने त्यो चाहिँ। अनि यहाँनिर छ।
भोलि त एक्लै खन्छौ है।
अँ, खन त लु। कस्तो मजाले खनेको, खन खन, खन्नुपर्छ।
यसरी खन्नुपर्छ है गाइस, खन्नु आउँदैन भने भन, म सिकाइदिन्छु।
वाउ।
अब चाहिँ हामीले खनिसक्नु आँट्यौँ। म्याडम यता हेर्नुहोस् त, राम्रोसँग हेरिदिनुहोस् न यार, कस्तो भाउ नदिनु भएको हामीलाई त। डरेर काली न काली भएको छ। खन्नु चाहिँ यसरी पर्छ है गाइजहरू, आउँदैन भने भन्नुहोस्, यसले मजाले सिकाइदिन्छ। अब चाहिँ हामीहरू घर पनि गएको, त्यो चाहिँ त्यहाँ पुग्यो। म चाहिँ यहाँ तल छु डोको बोकेर। त्यसले चाहिँ चारोहरू लिएर गयो, ए चारो अरे सोत्तर सुँगुरको लागि। ओइ पर्खिन हौ केटी, मोटो मान्छेलाई एक्लै छोडिकन गयो त्यसले बाटो। यसको बाख्राहरू साह्रै निस्केको निस्केको गर्छ र बेचिदिने भन्दै थियो। दुईवटा मात्रै रहेछ, अरू चाहिँ निस्केर त ए तिनवटा रहेछ, दुईवटा कुद्दैछ, एउटा त्यहाँ बसेको छ। यता बस्न त चाहिँ घाममा त राम्रै पो आउँदो रहेछौ त तिमी त। हो नि, हेर न। ए।
उसको भुक्यो, भुक्दै आयो। च्यो च्यो च्यो। गिलास फ्याँक्यो यहाँ। अघि पानी खानु लगेको थियो। उफ, उसको सुँगुरलाई। आयो, म चाहिँ खाली खुट्टै हिँड्दैछु, चप्पल चाहिँ डोकोमा। प्रतिमा राई। उसको सुँगुर चाहिँ खुसीले गदगद भयो, रमाउँदैछ ऊ। उफ्रिँदै खाँदैछ। ओफ। ओइ, अँधेरो देखिँदो रहेछ यता त। यसको सुँगुर देख्न सक्नुहुन्छ।
डोकोमा यहाँनिर यस्तो जगहरू कोदालो रे यता फर्की। वाउ, परी। जाउँ। सुँगुरलाई मैले पत्कर लगाइदिइसकेँ। जाउँ बेन। ए दाइ, डोको बोकेर जाँदैछ। खाली खुट्टा। चप्पल चाहिँ डोकोमा बोकेर। के अरे?
चप्पल चाहिँ डोकोमा बोकेर।
के गर्ने रे? के गर्ने रे? हाँ? खुट्टा धुँदैछ। सो मेरो आजको भ्लग चाहिँ यति नै हो। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Bye bye.